यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित व्यक्तित्व, प्रष्ट वक्ता, विश्लेषक, समाजसेवी पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले संसदीय पार्टी खोल्नुभयो। उहाँ चुनावी अभियान अन्तर्गत विभिन्न आमसभाहरू गरिराख्नु भएको छ र उहाँले स्ट्याटस अहिले के लेख्नुभयो भने, मैले गएर नबोलिदिएको भए 2500 भन्दा आउने थिएन, 11,000 कहाँ आउँथ्यो र भन्ने हिसाबले जो पहिचानवादी नेता भनेर चिनिएका, पहिचान बनाएका डकेन्द्र थेगिम जो पूर्व एमाले पनि हुनुहुन्छ, उहाँलाई लक्षित गरेर एउटा स्ट्याटस हान्नुभयो अथवा स्ट्याटस लेख्नुभयो। अहिले डकेन्द्र थेगिम तपाईँलाई थाहा छ, फेरि अहिलेको ऊर्जा मन्त्री, भौतिक योजना, भौतिक पूर्वाधार तथा यातायात, त्यसै गरी सहरी विकास मन्त्री हुनुभएको कुलमान घिसिङको नेतृत्वको उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यमा उहाँ हुनुहुन्छ अहिले डकेन्द्र थेगिम। अब डकेन्द्रलाई त्यत्रो सहयोग गरेको, खोला तरेर लौरो बिर्सिए जस्तै हर्क साम्पाङले त्यत्रो सहयोग गर्नुभएको थियो डकेन्द्र थेगिमलाई। आज सुटुक्क कुलमानको पार्टीमा गयो भन्ने कुरा उहाँले दुखेसो बोक्नु भएको छ स्ट्याटस मार्फत। यो कसरी हेर्नु भएको छ? कुलमानले पार्टी खोल्ने, यता बालेनले पार्टी खोल्ने, या त पार्टी नै पार्टी हुने जस्तो पनि देखिएको छ। हर्क साम्पाङले डकेन्द्र थेगिम लक्षित जुन स्ट्याटस हान्नुभयो, मैले नबोलिदिएको भए 2-3 हजार, 2500 मात्रै भोट आउँथ्यो, कहाँको 11,000 आउँथ्यो? उहाँको अस्ति 11,000 आयो नि त एमालेका, अब होइन स्वर्गीय सुभाषचन्द्र नेमाङका छोरा सुवाङ नेमाङले त्यहाँ अब इलाम क्षेत्र नम्बर 2 मा त्यो उपचुनाव हुँदाखेरि जित्नुभयो। कसरी हेर्नुभयो यसलाई?
अब यसलाई मैले अत्यन्तै स्वाभाविक अभिव्यक्तिको रूपमा लिएको छु। डकेन्द्र सिंह थेगिम उप हर्क साम्पाङज्यूको कृपा दृष्टि मात्रै रहेको होइन कि उहाँले दिलो ज्यानले आफै चुनावी स्टार क्याम्पेनरको रूपमा इलाम पुगेर, सूर्योदयको त्यो ठाउँमा पुगेर, श्रीअन्तु डाँडाबाट सुरु गरेर खुब राम्रो चुनावी क्याम्पेन गर्नुभयो र हेर्दा हेर्दै अब रासोपाको मिलन लिम्बू जसले जित्ने आकाङ्क्षा राख्नु भएको थियो उहाँलाई रसातलमा पुर्याइदिनु हो।
हो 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 हो
त्यति मात्रै होइन, खुद नेपाली काङ्ग्रेसको उम्मेदवार डम्बर खड्कालाई पनि जुनतारा देखाइदिनु भयो। र आश्चर्यको कुरा के भने त्यहाँ जो इलेक्टेड हुनुभयो सुहाङ नेम्बाङ, यङ स्टार हुनुहुन्छ, उहाँलाई समेत आश्चर्यचकित बनाएर टक्करको उम्मेदवारको रूपमा डेकेन्द्र सिंह थेगिम आउनुको पछाडि वान एन्ड ओन्ली कज भनेको हर्क साम्पाङज्यूको क्रेडिबिलिटी नै थियो।
हो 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 हो
उहाँले, म त्यही थिएँ, म पनि चुनाव क्याम्पेनमा थिएँ, म चाहिँ त्यतिखेर फ्रेङ्कली स्पिकिङ सुहाङ नेम्बाङलाई जिताउनुपर्छ भनेर गएको थिएँ।
हो
मैले आफ्नो किता क्लियर गरेका थिएँ र मलाई के लाग्यो भने त्यहाँको जुन चुनावी माहौल छ त्यो हेर्दा चाहिँ कतै डेकेन्द्र सिंह थेगिमले त जित्दैनन् भन्ने पनि थियो।
हो
त्यसरी उनी उप ठुलो दया माया प्रेम गरेको, लगानी गरेको डेकेन्द्र थेगिमले 81 हर्क साम्पाङलाई धोकै दिए र कुलमान घिसिङको पार्टीमा उहाँ स्थापित हुँदा हर्क साम्पाङज्यू स्तब्ध हुनु, सख्त हुनु स्वाभाविक हो।
हो केन्द्रीय सदस्य हुन हो हो
तपाईँलाई एउटा कुरो भन्छु, यो राजनीतिमा खोलो तर लौरो बिर्स्यो अर्थात् कृतज्ञता निर्ममै हुन्छ र यति साह्रो गर्नु हुँदैन थियो।
राजनीति निर्मम नै हुन्छ होइन?
उहाँको चित्त कटक्क काटिएकै हो।
हो
तपाईँ भन्नु न, हर्क साम्पाङज्यूले त्यति भोट ल्याइदिनको लागि कति प्रयत्न गर्नु होला।
होइन, हर्क साम्पाङले भने जस्तै बोलेर उहाँकै कारण अलिक धेरै भोट आयो, न त 2025 जमानतै जफत हुन्थ्यो डकेन्द्र सिंह।
अवश्य यो कुरामा दम छ, किनभने मैले पनि पूर्व गएर वस्तुस्थिति अध्ययन गरेर आएर साङ्गो पाङ्गो यथार्थ कुरो तपाईँलाई दुधको दुध पानीको पानी शैलीमा राख्छु। हर्क साम्पाङज्यूले अब गायिका सुनिता थेगिमको बुवा होइन, उनको छोरो पनि गायक, राजनीतिक पृष्ठभूमि बोकेको, शिक्षक पृष्ठभूमि बोकेको, डकेन्द्र सिंह जस्तो व्यक्तित्व एउटा लिम्बूको होनार सन्तान उहाँलाई काखी च्यापेकै हो, मद्दत गरेकै हो, जिताउन खटिएकै हो।
हो
सम्भवतः उहाँले हर्क साम्पाङज्यूलाई साथ दिनुभएको भए आगामी चुनाव जित्न पनि सजिलो हुन्थ्यो होला।
हो
उहाँले किन यति निर्दयी फैसला लिनुभयो I don't know, तर हर्क साम्पाङज्यूकै कारण उहाँको 11,500 मत आएको कुरामा कुनै शङ्का छैन। I have no doubt, किनभने हर्क साम्पाङज्यूले उहाँलाई जुन ढङ्गले एउटा त्यतिखेर बुस्टिङ गर्नुभयो, माहौल क्रिएट गर्नुभयो, उहाँलाई जसरी ब्रान्डिङ गर्नुभयो त्यो असाधारण थियो, राम्रो भएको थियो।
माहौल क्रिएट गरिदिनु हो हो
तर अब उहाँ कुलमान घिसिङजीतिर जानुभयो। अब कुलमान घिसिङसँग यसै पनि हर्क साम्पाङज्यूको पछिल्ला दिनहरूमा टसल बढेको कुरो त तपाईँलाई थाहा छ।
हो
हिजोको आमसभाबाट पनि धेरै कुराहरू खुलासा भएको छ।
होइन, एमसिसीको बारेमा के हो तपाईँको धारणा भन्दै हुनुहुन्थ्यो कुलमान घिसिङ, हर्क साम्पाङले कुलमान घिसिङको बारेमा?
हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC घातक छ। यो इन्डो पेसिफिक स्ट्राटेजी छ, IPS जोडिएको छ। यो अनुदान भए पनि वास्तवमा नेपालको सार्वभौम सत्ता र अखण्डता, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी विरुद्ध छ भनेर शिरमा कफन बाँधेर हामी आन्दोलनमा उत्रिएका थियौँ। हर्क साम्पाङज्यू पनि उत्रिनु भएको थियो। तर अब कुलमानजीको विषयमा चाहिँ घोषित कुरा के हो भने उहाँ एमसिसीको पक्षधर हो, एमसीए नेपालकै बोर्डमा हुनुहुन्छ, कार्यकारी बोर्डमा हुनुहुन्छ र ग्रामीण विद्युतीकरणदेखि सहरी विद्युतीकरणसम्म मूलत फोकस गरेको फोकल पोइन्ट भनेको एमसिसीको फेरि विद्युतीकरण हो।
एमसी नेपालकै हो
अब हर्क साम्पाङज्यूले भन्नुभएको छ यो विकास भनेको त एउटा समृद्धिको प्रतीक हो होइन, तर हामीलाई पहिला राष्ट्रिय स्वायत्तता चाहिन्छ, हामीलाई स्वतन्त्रता चाहिन्छ, हाम्रो भौगोलिक अखण्डता बच्नुपर्छ, देश रहे सबै चिज हुन्छ, जिउ रहे घिउ खाइन्छ।
हो हो हो
सही उहाँले के भन्नुभयो भने तपाईँ एमसिसीको बारेमा के भन्नुहुन्छ, तपाईँको धारणा के हो भन्नुभयो।
हो
हुन त कतिपय कुसुलेहरूले हिजो चाहिँ जुगलबन्दी गर्ने, गला मिलाउने, फोटो खिच्ने, अझ सहकार्य मात्रै होइन एकतै गर्न खोज्ने।
ए सहकार्य गर्न खोज्ने हो।
आज कुलमानजीले छुट्टै पार्टी खोल्दा चाहिँ तपाईँलाई औला हुने, रविलाई पनि खेद्नुहुन्छ, कुलमानलाई पनि खेद्नुहुन्छ, के हो हर्कजी भने। तर म भन्छु प्रश्न कतिखेर उठाउने भन्दा जतिखेर सान्दर्भिक हुन्छ त्यतिखेर उठाउने। उहाँले ठिक समयमा उठाउनु भएको छ र त्यो प्रश्नको जवाफ अनुत्तरित छ। कुलमानजीले यस्ता कैयौँ प्रश्नको जवाफ दिनुपर्छ।
हो। अब कुलमानको पार्टीमा चाहिँ चर्चित रियालिटी सो विभिन्न कार्यक्रममा होस्ट गर्ने प्रस्तोता रिमा विश्वकर्मा पनि जोडिनु भएको छ, कसरी हेर्नु भएको छ?
अब यस्तो हो, निशा अधिकारीले पार्टी दर्ता गरिन्, रिमा पार्टीमा जोडिन्।
होइन, धमला चर्चित पत्रकार ऋषि धमलाको चिसो भने कोकाकोला पत्रकार भने कि धमला भनेर तपाईँले त एउटा होइन चर्चित यो ढङ्गको कथन जस्तो तपाईँले त्यो भाष्य निर्माण गर्न पनि ठुलो भूमिका खेल्नु भएको छ। ऋषि धमलाले पार्टी समेत जनादेश पार्टी खोले, हेर्नुहोस् है, आफ्नो श्रीमती एलिजा गौतमलाई उपाध्यक्ष राखिन्, ल हेर्नुहोस् है, राखे।
अब जमानामा माओवादीको मुखपत्र जस्तै निस्किन्थ्यो जनादेश। मेरो पनि आर्टिकल कविताहरू खुबै प्रकाशित छ। पत्रिका जनादेश बन्द भयो, पार्टी जनादेश खुलेछ, त्यो पनि आफ्नो एलिजा गौतम पत्नीलाई अगाडि सारेर त्यसको संरक्षक भएर ऋषि धमलाले निर्वाचन आयोगमा अब दल दर्ता गर्नुभएछ। मलाई नपेल्नु है, धेरै नपेल्नु, फेरि यसो गर्नुहुन्छ भन्दै अनि कसलाई एउटा फोन गरेर भिडियो पनि सार्वजनिक हुँदै थियो, हेर्न तपाईँ आएर केन्द्रीय सदस्य बन्नुहोस्, तपाईँ जस्तो सेलिब्रेटी, तपाईँ जस्तो ह्यान्डसम मान्छे आइदिनु भनेर भन्नुभएको छ।
ह्यान्डसम भन्दै हुनुहुन्थ्यो। हो
रमाइलो छ राजनीतिक मौसम, रमाइलो छ, धेरै पार्टीहरू मसरुमिङ भएका छन्, च्याउसरा खोलेका छन्।
हो।
अब बरु केन्द्रीय सदस्य उहाँहरूले कति पाउनुहुन्छ, घरभित्रबाट चाहिँ भोट सम्पूर्ण आउँछ कि आउँदैन त्यो त हेर्नु छ। अब जहाँसम्म कलाकारहरूको पोलिटिक्समा इन्ट्री छ, अब
निशा अधिकारी पनि पार्टीमा भन्ने कुरा
अनुराग फिल्म फ्लप भए जस्तै उहाँको पार्टी पनि फ्लप हुन्छ भनेर पूर्वानुमान गर्दा पाप लाग्ला, त्यो गर्नु हुँदैन। निशा अधिकारीको लोकतान्त्रिक कुन्नी के पार्टी भन्ने, रिमा अब कुलमानजीको केन्द्रीय सदस्य बन्ने भनेपछि कलाकारहरूको यो अचाक्ली राजनीति मोह अचम्मै लाग्छ मलाई। अब कोमल ओलीको पनि राजनीतिक सफलता भएको छैन, करिश्मा मानन्धर कमब्याक भइसक्नुभयो, भनाइको मतलब आफ्नै घरमा कमब्याक हो है, फेरि पार्टीमा हुनुहुन्थ्यो नेकपा एमालेमा, ब्याक भइसक्नु भएको छ।
हो। होइन, ऋषि धमलाको पार्टीको विषयमा म एकछिन पछि आउँला, तर त्यो कुलमानकै विषयमा कुरा गर्दा चाहिँ कुलमान अहिले 43 करोड यो अनियमित काण्डमा विद्युत महसुलको व्यापार सम्झौता जो भारतीय कम्पनी निजी कम्पनी पिटिएसँग गर्नुभएको छ, पिपिसीसँग गर्नुभएको छ, त्यो कुरा चाहिँ अहिले चर्चाको विषय बनाएको छ। जस्तो अब विद्युत महसुल निर्धारण आयोगको विद्युत नियमन आयोग भन्ने छ, जसले चाहिँ शुल्कको निर्धारण गर्छ, प्रति युनिट कतिमा खरिद बिक्री गर्ने भन्ने कुरा विद्युत नियमन आयोगको त्यो जिम्मेवारीभित्र पर्छ। तर विद्युत नियमन आयोगको सूचना बिनै, जानकारी नै नदिकन अथवा उसले भन्दै नभनिकन ऊर्जा मन्त्रालय अहिले उहाँको जस्तो कार्यकारी निर्देशक अहिले कुलमान आउने बित्तिकै तोक्नु भएको छ डाक्टर मनोज सिलवाल, उहाँ र भारतीय निजी कम्पनी पिटिसीसँग चाहिँ सम्झौता गरेको विद्युत महसुल चाहिँ जस्तो भारतीय रुपियाँ 6 रुपियाँ 95 पैसा, त 6 रुपियाँ कति समथिङ 64 पैसा कति पनि महँगो भएर भनिराख्दाखेरि 6 रुपियाँ त्यस्तै 64 पैसा महँगो भयो भनेर चर्चा भइराख्दाखेरि 6 रुपियाँ 95 पैसामा चाहिँ उहाँहरूले सम्झौता गरेको र त्यसले चाहिँ राज्यलाई 43 करोड व्यवहार थप्ने भन्ने कुराहरू आइरहेको छ। यो के हो कुलमान घिसिङको विषयमा, यो काण्डको विषयमा पनि जेनजी मुभमेन्ट होला, जेनजी मुभमेन्टले त अहिले कुलमान घिसिङको राजीनामा पनि मागेको छ। हर्क साम्पाङ धरानको मेयर हर्क साम्पाङले पनि यो के हो, तपाईँलाई त राजीनामा माग्न थाल्यो, यो विषय के हो, तपाईँको अनियमित काण्डहरू पनि बाहिर आइरहेको छ भन्ने कुराहरू आइरहेको छ। यस्तो बेलामा कुलमानको पार्टीले अब एउटा लय पक्रेला त अब कसरी हेर्नु भएको छ?
अब एकदमै अध्ययनशील पत्रकारको रूपमा तपाईँले डेटा पस्किनु भयो, धन्यवाद छ। जस्तो एउटा कुरा के छ भने भारतसँग बिजुली खरिद गरेर नेपालको लोड सेडिङ अन्त्य गरिया हो।
हो
नेपालको खोलाहरूको कुल क्षमता 83,000 मेगावाट भने पनि एक्चुअली 1,20,000 मेगावाट छ भनेर जलस्रोतविदहरूले ठोकुवा गरेका छन्।
हो हो।
यस्तो बेलामा अब पिपिए त खुब भएको छ, तर तपाईँको विद्युत दोहन गर्ने, विद्युत निकाल्ने, हाइड्रो पावर व्यवस्थित गर्ने कुरो अझै भएको छैन। हाम्रा खोलाहरूको बिजुली अझै खेर गएको छ र भारतबाट खरिद गरिएको विद्युत महँगो रेटमा भयो भनेर अब विद्युत नियमन आयोगले शुल्क निर्धारण गरेको हुन्छ। त्यो शुल्कको विपरीत उहाँले चाहिँ तपाईँले भने जस्तो 6 रुपियाँ समथिङ 20 पैसा, यस
6 रुपियाँ 95 पैसामा खरिद सम्झौता भयो, 6 रुपियाँ 61 पैसा नै महँगो भयो भन्ने कुराहरू आइरहेको थियो।
त्यही त 6 रुपियाँ 6 रुपियाँ 20-25 कति पैसा हो, सम्भवतः 20 वा 25, 6 रुपियाँ 25 पैसा मान्यौँ, 6 रुपियाँ 25 पैसा
6 रुपियाँ 95 पैसामा चाहिँ अहिले सम्झौता भयो।
त म भन्दैछु।
कुरा आएको चाहिँ 6 रुपियाँ 61 पैसासम्म चाहिँ कुरा आएको थियो। त्यहाँको पिटिसी कम्पनीले नेपाललाई त्यो ढङ्गको प्रति युनिट 6 रुपियाँ 61 पैसामा विद्युत व्यापार गर्ने, भारतबाट नेपाल ल्याउने कुरा थियो। तर अनि त्यो बिचमा चाहिँ कुलमान आए पछाडि झन् बढेर 24 पैसा बढाएर चाहिँ 6.95 चाहिँ सम्झौता भयो, झन् बढाउने काम भयो घटाउने भन्दा भन्ने कुरा।
होइन, मैले बुझिसकेँ। त्यही त म तपाईँलाई त्यही तथ्याङ्कमा टेकेर भन्छु। मूलत विद्युत शुल्क निर्धारण आयोग, विद्युत नियमन आयोगले सिफारिस गरेको भनेको 6 रुपियाँ 25 पैसामा बिजुली किन्नु भनेको हो प्रति युनिट। अनि उसले वास्तवमा भारतीय पिटिसी कम्पनीले 6 रुपियाँ 65 पैसाको दर रेट कायम राख्न खोजेको, तर यहाँबाट चाहिँ 6 रुपियाँ 95 पैसा प्रति युनिट खरिद गर्दा चाहिँ त्यो कुल विद्युत खरिद गर्ने रकम कलम 43 करोड रुपियाँ चाहिँ राज्यलाई घाटा हुने गरी कमिसनको खेल चलाइएको रहेछ र 43 करोड राज्यलाई घाटा हुने गरी कसरी विद्युत खरिद गर्ने सम्झौता भयो।
हो।
मनोज सेवाल जो अहिले नेपाल विद्युत प्राधिकरणको एमडी हुनुहुन्छ, कुलमानजीको हट सिटमा बस्नु भएको छ, हितेन्द्रजीलाई टाटा बाई बाई गरिएको छ। त कुलमानजी ऊर्जा मन्त्री र विद्युत प्राधिकरणको एमडी मिलेर त्यत्रो रकमको घपला गर्न खोजे भनेर अनलाइन खबर लगायतका मिडियामा क्याटेगोरिकली स्पष्ट रूपमा आएको छ। योभन्दा अगाडि पनि तथ्यहरू धेरै आएको थिए।
6 रुपियाँ 74 पैसा रहेछ अगाडि भएको, पछि चाहिँ 6 रुपियाँ 95 पैसा सम्झौता गरेर रहेछ। 6.25 होइन कि 6 रुपियाँ 74 पैसाको कुरा रहेछ।
74 ल ठिक छ। अब तपाईँलाई एउटा कुरो भन्छु कि कुलमान घिसिङजीको विषयमा अख्तियारमा सम्पत्ति शुद्धिकरणमा उजुरी अलरेडी परेकै छ होइन। त्यसको विषयमा अब ऊ पुकार बमले त भोलि कुलमानजीलाई भ्रष्टाचार लागेर करापझ्याप बनाउन सक्छन् भनेका छन्। त्यति मात्रै होइन, प्रकाश तिमल सिन्हा भन्ने एकजना नागरिक न्युजको पत्रकारले त कुलमानजीको नैतिक चरित्रमाथि नै पुरै आक्रमण गर्नुभएको छ र कुलमानजीले त्यसको जवाफ दिनुभएको छैन। उनले के भनेका छन्, प्रकाश तिमल सिन्हा जो पत्रिकाका नागरिकका पूर्व रिपोर्टर हुन्, उनले स्पष्ट रूपमा के भनेका छन् भने कुलमानजीले क्यालिफोर्नियामा युएसएमा 95 करोडको घर किन्नु भएको थियो कसैको नाममा, गुम्बा व्यवस्थापन समितिको सदस्य कोही हो र त्यो मान्छेले चाहिँ उहाँको घर फिर्ता गरेन भनेर लेख्नु भएको छ र त्यसमा झगडा परेको भन्नुभएको छ। मैले त्यही बेला आजभन्दा 1-1.5 महिना अगाडि नै के भनेको थिएँ भने कुलमानजी यदि यो कुरा साँचो हो भने, यदि यो कुरा झुटो हो भने तपाईँले साइबर क्राइम गर्नुहोस्, मानहानीको मुद्दा हाल्नुहोस्, तपाईँ मन्त्री हुनुहुन्छ।
होइन, सामाजिक सञ्जाल स्ट्यान्ड मार्फत यो कुरा चाहिँ गलत हल्ला हो, यस्तो केही भएको छैन, विद्युत नियमन आयोगको स्वीकृतिमा नै हामीले सम्झौता गरे हो, पिपिए गरे हो भन्ने हिसाबले उहाँले स्ट्याटस लेख्नु भएको
स्ट्याटस त लेख्दै गर्नुहुन्छ तर त्यहाँ तथ्यहरू आएछ नि त।
छ। अनलाइन खबर नियमित समाचार आइरहेको
म त्यो आएछ, त्यो विषय हामीले टुङ्गाइसक्यौँ। अर्को कुरो चाहिँ जसरी 95 करोड रुपियाँको घर खरिद गरेको कुरामा लफडा भयो भन्ने कुरो प्रकाश तिमल सिन्हाले लेखेका छन्।
हो।
मैले त्यही बेलामा भनेको, तपाईँ चुप बस्नुभयो भने मान्छेले उही मौनम सम्मति लक्षणम, अर्को मौनम सम्मति लक्षणम टाइपले ए हो रहेछ क्यारे कुलमानजीले अर्काको नाउँमा घर खरिद गर्नुभएको रहेछ भनेर सोध्छन्।
ए भन्नाले अर्को काण्ड यो चाहिँ।
त्यो भएको हुनाले यदि यो झुटो हो भने हामी पनि झुटो होस् भनेर चाहन्छौँ, तपाईँले गएर साइबर क्राइम गर्नुहोस् वा मानहानीको मुद्दा हाल्नुहोस् भने उहाँले हाल्नु भएन।
हो
कतिपयले के भनेका छन् भने रियली कुरा रहेछ त्यही भएर चाहिँ चुप आयो भनेर बेनिफिट अफ डाउट लिएका छन्।
हो
अब दुर्गा प्रसाईले उही बब्लु गुप्ताले 2 करोड रुपियाँ चाहिँ भिक्टर पौडेललाई बुझाएर मन्त्री भएको भने नि, अब त्यो कुराको खण्डन पनि छैन, केही पनि छैन।
हो
भनेपछि मान्छेलाई के हुन्छ भने सार्वजनिक पद बहाल गरेका व्यक्ति, पब्लिक फिगरहरू, सेलिब्रेटीहरूलाई कुनै चार्ज लाग्यो भने तत्काल खण्डन गर्नुपर्छ भन्ने कुराको उदाहरण म हो।
हो हो
जस्तो मेरो कुरा गरौँ, मलाई नक्कली जड्या बनाए, म त जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न। मैले त्यो बेलामै then and there immediately त्यतिखेर खण्डन गरेका थिएँ भने अहिले मलाई त्यो भ्रम समाजमा चिरिन्थ्यो। अब अहिले आएर खण्डन गरेर पनि नहुने रहेछ होइन, म केही खान्न तै पनि मान्छेले जण्या हो कि भनेर भ्रम पाल्छन् भन्ने बित्तिकै तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने कुलमानजीको हकमा नेपाल विद्युत प्राधिकरणको एमडी हुँदै सुशासनको मामिलामा भ्रष्टाचार विरोधी छवि उहाँको बनेको होइन र उहाँ यस्तो भाग्यमानी मान्छे हो, तपाईँलाई थाहा छ, तपाईँहरूले भिडियो खिच्नु भएको छ।
हो हो।
त्यतिखेर जतिखेर कुलमानजीलाई दोस्रो चरणमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर सबभन्दा लडेको, भिडेको, कुटाइ खाएको, पिटाइ खाएको, सडक आन्दोलन गर्ने त मै हो होइन। अब म मेरो नै उहाँप्रतिको अब आस्था अलिकति टुटेको अवस्था छ र पछिल्लो समय चाहिँ अब जस्तो टुन्डेल हार्डवेयरका कुरा आएको छ, उहाँका भाइहरू सबै एक से एक धनाढ्य नवधनाढ्य भए भन्ने कुरा आएको छ। तिनै प्रकाश तिमल सिन्हाले अब सङ्केत गरेका छन् जीप छिरिङ लामा कन्स्ट्रक्सनको धेरै
होइन, उहाँले अँध्यारो युगको अन्त्य गरेर उज्यालो नेपाल त बनाएन।
हो। राम्रो कुरा उहाँको सबैभन्दा राम्रो पक्ष के हो भने उहाँले गुड म्यानेजरियल कपासिटी देखाएर चुहावट नियन्त्रण गर्नुभयो।
हो हो, उत्कृष्ट व्यवस्थापकीय क्षमता चाहिँ देखाउनु भयो।
उहाँले वास्तवमा व्यवस्थापकीय क्षमता देखाउनु भयो, तर त्यो पनि पोलिटिकल नेतृत्वको निगाहमै हो। र याद के गर्नुपर्छ भने हुन त अब अहिले मुद्दा सुद्धाको लफडा छ क्यारे, के के छ, अब नागरिक उड्डयन प्राधिकरणको डिजी डाइरेक्टर जनरल प्रदीप अधिकारी र कुलमानजी भनेको चाहिँ एक तह माथि छलाङ हानेको व्यक्ति हो क्या, आफ्नो सिनियरलाई पनि टपेर उहाँहरू आफ्नो त्यो पदमा पुगेको हो। र अझ कुलमानजीको त भाग्य कस्तो भने उहाँ दुई चरण झन्डै 8 वर्ष जति उहाँ नेपाल विद्युत प्राधिकरणको एमडी हुनुभयो। अब खरिद पार्टीमा विद्युतीय सामग्री खरिद गर्दा, अब ट्रान्सफर्मरहरू खरिद गर्दा कति तपाईँको घपला भयो भनेर कुराहरू आइरहेछन्। त्यस्तै भित्तामोड ढल्केबर कति केबी प्रसारण लाइनमा त्यहाँ हो 132 केबी प्रसारण लाइन विस्तार गर्दाका कुराहरू छन्, ग्रामीण विद्युत परियोजनाका कुराहरू छ।
हो, 132 केबी प्रसारणलाई।
त्यस कारणले गर्दाखेरि यी सबै कुरामा विवाद छ। र उहाँ अचानक एउटा कस्तो भइदियो भने राजनीति गर्ने मान्छेले आँट्नुपर्छ, मैदानमा आउनुपर्छ।
हो हो
तर उहाँले राजावादी रुझान राख्ने अनुप उपाध्यायजी जो उहाँ एमडी हुँदाखेरि ऊर्जा सचिव हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा ऊर्जा
हो हो, संयोजकत्वमा अहिले पार्टी दर्ता गर्नुमा
उहाँको संयोजकत्वमा उज्यालो नेपाल पार्टी उहाँको अस्तित्वमा आयो।
स्ट्याटस हेर्ने भने राष्ट्रसभाको मात्रै छ त होइन?
स्ट्याटस हेर्दा अब फेरि मान्छेले के शङ्का गरे भने उहाँ हुन त अब अलिकति माओवादी र राजावादीको साझा मान्छे भन्थे, माओवादीको किन भनेको रहेछ भने म अलिकति नस्टाल्जिक हुन्छु, म फ्ल्यासब्याकमा जान्छु।
ए
कमल चौलागाईजी मेरो आफन्त, उहाँ सांसद हुनुहुन्थ्यो 48 सालमा।
हो
कुलमानजी कलेज पढिरहनु भएको थियो, म त अब मेरो पनि उमेर स्कुले विद्यार्थीकै थियो। मैले फर्स्ट टाइम 48 कि 49 सालमा उहाँलाई कमल चौलागाईजीको घरमा भेटेको।
ए हो
उहाँको बुवा जनमोर्चा, पछि माओवादी भयो होइन, उहाँहरू माओवादी पृष्ठभूमिको हो।
हो
तर उहाँले विवाह कहाँ गर्नु हो भने बुद्धिमान तामाङको छोरीसँग विवाह गर्नु हो, जो राप्रपाको नेता हुन्। अब राप्रपाको नेतासँग बिहा गर्ने बित्तिकै राप्रपा हुन्छ भन्ने कुरोको खण्डन त रवि लामिछानेजीबाट पनि भयो, उद्धव पौडेलको ज्वाइँ हो।
हो हो
त्यसकारण कुलमानजीको श्रीमती अहिले पनि तपाईँको राप्रपाको समितिमा हुनुहुन्थ्यो, अहिले चाहिँ कुलमानजीलाई साथ दिनुभएको छ भन्ने मैले सुने। अब माओवादीको ऊर्जा विभागमा हुनुहुन्थ्यो भन्ने कुरो त बाहिर आएकै तथ्य हो।
हो।
अब कुलमानजीको कस्तो भने मिठो बोल्ने, म्यानेजरियल क्यापासिटी राम्रो, एकाडेमिक व्यक्तित्व, त्यसकारण मान्छेले ओहो भने र उहाँको केही योगदान छ। तर जहाँसम्म उहाँको जुन खालको राजनीतिक कार्य
भन्नाले तपाईँले भन्न खोज्नुभयो योगदान हो उज्यालो नेपाल बनाए, तर यसको अर्थ उनको काला केही कुराहरू छ भने त्यो कुरा नि बाहिर आउनुपर्छ, प्रश्न हुनुपर्छ। नेता नेतृत्व भनेको दाग रहित हुनुपर्छ भन्न खोज्नुभयो तपाईँले।
उनको ब्ल्याक पनि छ, व्हाइट पनि छ, डार्क साइड पनि छ, ब्राइट साइड पनि छ जीवनमा। दुवै कुरालाई हामीले साङ्गो पाङ्गो विश्लेषण गर्नु पर्यो, नम्बर 1। नम्बर 2 जनकजी, इन्ट्रेस्टिङ कुरा के छ भने कुलमानजीको सन्दर्भमा उहाँको भारत अमेरिकासँग अन्योन्याश्रित हार्दिक सम्बन्ध छ।
हालैको मन्त्री परिषद, अझ ऊर्जा मन्त्री कुलमान घिसिङ हुनुहुन्छ, हालैको मन्त्री परिषद बैठकले, सुशील कार्की नेतृत्वको मन्त्री परिषद बैठक क्याबिनेटले चाहिँ जस्तो एमसी नेपालले अब यो जुन अब एमसिसी कार्यान्वयनको लागि त्यो समिति गठन भएको छ होइन, एमसी नेपाल भन्ने त्यो समिति गठन भइराख्दाखेरि अहिलेको मन्त्री परिषद बैठकले जस्तो प्रसारण लाइन जहाँ जहाँ बनाउने त्यहाँ चाहिँ कुनै पनि भौतिक संरचना नबनाउनु भन्ने हिसाबले मन्त्री परिषदले निर्णय पनि गरेको छ। भनेपछि एमसिसी त कार्यान्वयनकै दिशामा गयो होइन?
त्यो त एमसिसी कार्यान्वयन गर्ने सरकारै हो नि यो, किनभने एमसिए बोर्डमा खुद कुलमानजी हुनुहुन्छ ऊर्जा मन्त्री।
हो
उहाँलाई ऊर्जा मन्त्री ल्याउनुको कारण तपाईँको एमसिसीको इन्ट्रेस्ट पनि हो है, फेरि इन्डिया र अमेरिका दुवैको इन्ट्रेस्ट हो।
हो
अब सुशीला कार्कीको सरकार यसै पनि प्रो अमेरिकन सरकार भनेर मान्छेले विश्वास गर्छन् भन्ने बित्तिकै अब ओम प्रकाशजी हुनुहुन्छ, सुशीलाजी हुनुहुन्छ, प्रो वेस्टर्न सरकार हो। त्यसकारण एमसिसीलाई त यो सरकार फ्रेन्डली हुन्छ, एकदमै मित्रवत हुन्छ, यो कुरा हामीले हार्दिक हुन्छ भन्ने थाहा पाउनु पर्यो। दोस्रो कुरो चाहिँ मैले अघि तपाईँलाई भन्दै थिएँ कि कुलमानजीले अनुप उपाध्यायजीलाई किन रोज्नुभयो, वाइ किन उहाँले तारा जोशीलाई विश्वास गर्नु भएन, जबकि एकाडेमिकली पनि साउन्ड हो, नेकपा एमालेको जिल्ला अध्यक्षसम्म भइसक्यो, मेरो त मित्रता पनि छ, डडेलधुराको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो।
अनुप कुमार उपाध्याय हो हजुर।
त्यति मात्रै होइन, एमाले उहाँलाई टिकट नदिएपछि बाघी विद्रोही भएर उठेर प्रदेश सभामा जितेको मान्छे अहिले जनप्रतिनिधि पनि हो। तर हिजो उहाँले नमस्कार गर्ने हाकिम हो अनुप उपाध्यायजी, उहाँलाई नै अगुवा बनाएर पार्टी गठन गर्नु हो। उहाँ आफै राजीनामा दिएर मैदानमा उत्रिनु पर्थ्यो, त्यो किन उत्रिनु भएन होइन? मन्त्री पदको लोभ हो कि के हो? दोस्रो, अनुप उपाध्यायजी जस्तो अराजनीतिक मान्छेलाई उहाँले अध्यक्ष सुम्पिनु भयो र रोल नम्बर 2 बनाएर ताराजीलाई ल्याउनु भयो, तारा जोशी।
होइन, तपाईँ र मेरो योभन्दा अगाडि नै उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता छ, ज्ञानबहादुर तामाङको अध्यक्षता भन्नुभएको थियो नि, हामीले कुराहरू थियौँ नि, त्यही पार्टीलाई नै उहाँहरूले अब ज्ञानबहादुरलाई हटाएर, अध्यक्षलाई हटाएर अहिले उहाँ चाहिँ पूर्व अध्यक्ष जस्तो हुनुभयो। अहिले संयोजकत्वमा अहिले त्यो ढङ्गको गठन 51 जनाको केन्द्रीय समितिसहित उहाँको संयोजकत्वमा दर्ता भएको रहेछ।
सही हो। अब यहाँ मान्छे आश्चर्यचकित भए, यो अलि अलि अगाडि नै हो।
पहिले दर्ता भइरहेछ उज्यालो नेपाल पार्टी। हेर्नु त सुमना बालेनहरूले जनसेवा पार्टी दर्ता गरौँ भन्दाखेरि अब होइन यो मेरो ब्रान्ड हो भन्ने हिसाबले उहाँका समर्थकहरूले कुलमानलाई त्यही नाममा अडिनको लागि अथवा कुलमानलाई नै अगाडि सार्नुपर्छ भन्ने हिसाबको आयो भन्ने कुरा आयो।
दुईटा कुरा भयो। एउटा, उहाँले नेतृत्वको रूपमा सुमना श्रेष्ठजीलाई अगाडि सार्न हिचकिचाउनु भयो, उहाँको विश्वास आफ्नो हाकिमप्रति नै अडियो, जो मान्छे भोलि सजिलो हुन्छ, कम्फर्ट जोनको मान्छे हो भनेर अनुप उपाध्यायजीलाई ल्याउनु भयो। दोस्रो, राजावादी रुझानको मान्छे ल्याउनुको पछाडि भोलि जता पनि युटर्न हुने उहाँको मानसिकता हुनसक्छ भनेर पूर्वानुमान लगाउन सकिन्छ। त्यसो त कम्युनिस्ट ब्याकग्राउन्डका काङ्ग्रेस सबै उहाँले ल्याउनु भएको छ। अर्को चाहिँ हाहाकार के मच्यो, कतिपय मिडियाकर्मीहरूले पनि त्यो हाम्रो डडेलधुरामा उठेको फुच्चे कदको सागर ढकाल आए भनेर सोचे, तर ती होइनन्। एकजना महानुभाव हुनुहुन्छ, मलाई यहाँ भेट्न आइरहनुहुन्थ्यो, उहाँ सागर ढकाललाई उहाँले स्याङ्जाली सागर ढकाललाई पार्टीमा ल्याउनु भयो।
हो, छोरोको भिडियो हामीले कतिचोटि खिच्न हो अन्तर्वार्ता
तपाईँले खेद्नु भएको थियो होइन, तपाईँहरूले लिनुभएको थियो। त्यो मैले भन्न खोजेको कुरा के भने पार्टी यसरी उहाँहरू अब सुमना श्रेष्ठ, बालेन शाहजीसँग मिलेर जाने, अझ रवि लामिछानेको पार्टीमा सभापतिको रूपमा उहाँ आउने, अथवा स्वर्णिम वाग्लेले त उपसभापति अफरै गरे रविजीको अफर भनेर उहाँ त्यो बाटोमा किन जानु भएन, उहाँलाई फर्स्ट म्यान नै किन बन्नु पर्यो? एउटा कुरो त भविष्यको लागि बार्गेनिङ चिप्स बनाए पनि हुनसक्छ। अहिले वात्तै एउटा पार्टीमा नजाने, जुन पार्टीको अवस्था सुदृढ हुन्छ त्यसमा जाने भन्ने। अर्को हर्क साम्पाङज्यूसँग जुगलबन्दी हुने सम्भावना रहेको थियो भन्ने कुरो बुझिन्छ, किनभने सरकारमा जाँदा पनि सँगै जाने, नभए नजाने भन्ने थियो क्यारे उहाँहरूको अन्डरस्ट्यान्डिङ।
तर 24 घन्टाभित्रै मन्त्री भएर आउनुभयो।
उहाँ चिसो व्यवहार गर्नुभयो, उहाँले थाङ्नामा सुताइदिनु भयो। त्यसकारण हर्क साम्पाङज्यू अहिले रिसले आगो हुनुको कारण उहाँलाई धोका दिनु नै हो भनेर पनि भन्छन्।
मान्छे डकेन्द्र थेग्नुले धोका दिनुभयो, यता कुलमान घिसिङले धोका दिनुभयो हर्क साम्पाङलाई।
हो,
जे कुरा उहाँले प्रश्न बोल्नु उहाँ फेरि मनमा राख्नुहुन्न होइन, झ्यापै बोलिहाल्नुहुन्छ।
मनमा राख्नुहुन्न। उहाँले उठाएका कतिपय राष्ट्रियताका सवालहरू गम्भीर छन् र कुलमानजी दुधले धोएको होइन र राष्ट्रियताको सवालमा उहाँ गोलमालमा हुनुहुन्छ।
होइन, बालेनसँग सुमनाहरूसँग किन हुन सकेन उहाँहरू एक ठाउँमा आउने, सुदन पनि आउने, कुलमानको एउटै पार्टी बनाउने, अब त बालेनले पनि पार्टी बनाउने भन्ने कुरा आयो, के कसरी हेर्नु?
हो, त्यही हो, एउटै म्यानमा दुईटा तरवार हुँदैन, एउटै जङ्गलमा धेरै शेर हुँदैन भने जस्तै उहाँहरू आफू व्यक्तिगत वीर बन्नुपर्ने, आफै सर्वोत्कृष्ट हुनुपर्ने, यो इगोको लडाइँ पनि हो। उहाँले सुमनाजीलाई विश्वास गर्नु भएन, पार्टीको नाम उज्यालो नेपाल नै राख्ने, जनसेवा नराख्ने, नेतृत्वमा अनुपजी नै ल्याउने, बरु सेकेन्ड थर्ड म्यान बस्नुहोस् भन्ने उहाँको आह्वान भयो होला। अब सुमनाजी कविता लेख्न थाल्नुभयो, धोकेबाज होइन, अवसरवादी होइन, के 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 भनेर।
हो, अवसरवादी हो, म अवसरवादी नै हो भन्ने हिसाबले लेख्नुभयो। अवसरवादी नै हो सुमना श्रेष्ठ।
अब अवसरको लागि कुन्नी मान्छेलाई अवसरवादी नभनेर के एकदम वैचारिक भन्नु त? रवि लामिछानेलाई उहाँले जुन घात गर्नुभयो नि त्यो घातै हो कि वास्तवमा। रवि लामिछानेले हेर्नु त त्यो ठिकै आफै आफैलाई उहाँले आत्म
ए जे भन्नुभयो ठिकै हो उहाँको कवितामा। हुन चाहिँ त्यो कविता चाहिँ मलाई तिमीहरू किन अवसरवादी भन्छौ भन्ने हिसाबले आफ्नो आक्रोशमा लेख्नुभयो।
त्यो व्यङ्ग्यात्मक हो, त्यो व्यङ्ग्यात्मक हो। तर भाव के बुझ्नु पर्यो भने अवसरवादको उहाँ अब्बल नमुना हो, ठिकै लेख्नुभयो। कागले आफ्नो नाम आफै काट्छ भन्थे, कोइलीले कु कु गर्छ, कागले का का गर्छ, त्यो स्वाभाविक हो।
हो।
र सुमना श्रेष्ठ कुनै राजनीतिक व्यक्ति होइन, नभए तपाईँको गुमनाम सुमना श्रेष्ठलाई उठाएर उहाँले नाम दिनुभयो, शोहरत दिनुभयो, इज्जत दिनुभयो, समानुपातिक सांसद बनाउनुभयो, मन्त्री बनाउनुभयो। उहाँलाई झोक चढाए के रहेछ भने त्यो राजसभाको खाली रहेको महामन्त्री पदमा उहाँ जान चाहनु हुँदो रहेछ। अझ उहाँको महत्त्वाकांक्षा त रवि लामिछानेजी जेलमा परिसकेपछि कार्यवाहक सभापति डिपिजीलाई होइन मलाई दिनुपर्छ भन्ने थियो अरे, लेडिज चेयरम्यान उहाँ बन्न चाहनुहुन्थ्यो। भनेपछि उत्पात महत्त्वाकांक्षाले उहाँलाई अर्को छोरमा पुऱ्यायो, तपाईँले देखिरहनु भएको छ। अझ यहाँ हामी के सुन्छौँ भने रवि लामिछानेले त म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको म सम्मान गर्छु भन्ने भोल्टेयरवादी नीतिको आधारमा गणेश कार्की, तोसीमा कार्की पुकार बमहरूलाई झेलेर बस्नु भएको छ नि। अरू पार्टीमा भए हुत्याइदिन्थे, लात मार्थे, तर उहाँले टोलमेन्ट गर्नुभएको छ। उहाँहरू पनि मन यतातिर, अब शरीर एकातिर, मन चाहिँ उता बालेनतिर डोलाइरहनु भयो भन्ने सुनेको छु। अब यो बग्रेल्ती पार्टी हेर्नु न, जनता जान्न चाहन्छन् भन्ने ऋषि धमलाजी, अचेल त म चिसो भनेकै कोकाकोला भन्दिनँ, मल्टिनेसनल कम्पनीको उत्पादनको पेयको विज्ञापन नगरौँ, चिसो भनेकै हिउँ, पत्रकार भनेकै म ऋषि धमला अनि भने जस्तै उहाँले दाबी गर्नुहुन्छ। र अब बिचरा ऋषि धमलालाई कत्रो सकस हेर्नु त, फिल्ममा हिरोइन बन्छु भनिन् भनिन् भनिन्, अब श्रीमतीको जिद्दीको अगाडि त दुनियाँको कसैको केही लाग्दैन।
हो।
भारतको महाराष्ट्रको मुख्यमन्त्री देवेन्द्र फर्नान्डिसको पत्नी अमृता फर्नान्डिसको चुदुरबुदुर हेर्नुहोस् कस्तो छ, विवश लाचारै बनाइदिन्छन्। मिसेल ओबामासँग बाराक ओबामा विश्वको सर्वशक्तिमान राष्ट्रपति नै थर्किन्थे। अहिले अब डोनाल्ड ट्रम्पको श्रीमतीसँग डोनाल्ड ट्रम्प, मेलेनिया ट्रम्पसँग थर्किन्छन् भन्ने कुरा आएछ।
होइन, बालेन शाहले पनि पार्टी खोल्ने भन्ने विषयमा यो सबैले पार्टी खोल्ने, घर घरै पछि, व्यक्ति नै पछि, टोलै पछि पार्टी हुने भयो, कसरी हेर्नुभयो?
बालेन शाहको पार्टी चाहिँ रणनीतिक रूपमा अगाडि आउँदैछ। खुद बालेन शाह चाहिँ आफू नेतृत्वमा नआउने भन्ने कुरा छ क्या अरे,
कुलमानको पार्टी पनि त त्यही हो, कुलमान देखिया छैन अहिले।
त त्यो उनीहरूकै हो। अब यता बालेन शाहले लौरो चुनाव चिन्ह राखेर नयाँ पार्टीलाई अगाडि बढाउने र त्यसमा सुदनहरू, जेन्जीहरू, सुमनाहरू रहने भन्ने कुरा आइरहेछ क्यारे। अब हेर्दै जाउँ, अब बिचमा फेरि बालेनले राजनीति नगर्ने, के के नगर्ने भन्ने कुरा आएको थियो। तर एउटा कुरो चाहिँ हर्क साम्पाङज्यूसँगको दुश्मनी चाहिँ उहाँलाई पनि भारी पर्यो। हर्क साम्पाङज्यूलाई क्याबिनेटमा नलिनको लागि उहाँले भूमिका खेलेको भन्ने कुरा आएको थियो। तर एउटै कुरो हो, कुलमानजी चाहिँ साह्रै बाठो हुनुहुन्छ। उहाँले भोलि रवि लामिछाने वा बालेनसँग सहकार्य गर्नको निम्ति एउटा बार्गेनिङ चिप्सको रूपमा यो एउटा पूर्व सचिवको नेतृत्वमा पार्टी गठन गरे हुनसक्छ। अब हेर्दै जाउँ, let's see.
हस्, महत्त्वपूर्ण समय धन्यवाद पुण्य सर।
र धेरै धेरै धन्यवाद, thank you so much.